हामी त्यो केटी बसिरहेको अवस्थामा थियो। अन्त त्यो केटी हामीले त आखिर बुढोलाई मात्रै चिने, मैले बुढोलाई मात्रै लिएँ। म त्यो केटीलाई नदेखेको मान्छे किन त्यो केटी छोप्नु र मैले त्यो छोप्न लागेन।
हजुर।
मैले
एकजना युवा र युवती सँगै एउटै रुखमा झुन्डिएर आत्महत्या गरेको विषय हामीले उठाएका छौँ। अहिलेसम्म सो युवती को हुन् भन्ने कुरा परिचयसम्म पत्ता लाग्न सकेको छैन।
केही पनि गर्नु भएन त्यस्तो। जाम घर हिँड, म त्यस्तो गल्ती गरेँ, म घर जान्छु, घर जाने भनेरै आएको छु, तँसँग म त्यो कुरा गर्दिनँ, मलाई पनि त्यो छोराछोरीको माया छ, मैले घर जान्न र मैले त्यस्तो नराम्रो गरेर आएको छु र मैले त्यति हो, मैले घरबाट नराम्रो मात्रै गरेर निस्केँ।
समस्या अब हाम्रो समस्या चाहिँ मेन अब त्यही के लेडिजको अब परिचय नै नखोल्नु क्या।
हजुर
मर्ला भन्ने कुरा कसलाई के थाहा हुन्छ र सोधिराख्नु होइन, मर्दैन मर्छ भन्ने कुरा थाहा भएको भए त यो कहाँको के को भन्ने सबै कुरा सोध्ने कुरा हुन्थ्यो।
हजुर हजुर हजुर।
के
त्यो सिकाउनु त कुन कहाँनिर?
ठ्याक्कै यो मेरो भाइ चाहिँ यहाँनिर थियो होइन,
यही हो नि।
यही।
यही हाँगामा हो दुईजना होइन, दुईजना यही हाँगामा एउटा नाम्लो छ के, नाम्लोमा ठ्याक्कै डोरी गाँसेर होइन, ठ्याक्कै यहाँनिर चाहिँ केटी मान्छे छ होइन, ठ्याक्कै मलाई पनि अब त्यो एकदम तनावमा थियो होइन, ठ्याक्कै थाहा भएन, तर हाँगा चाहिँ यही हो, सबैलाई थाहा छ होइन।
हजुर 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 हजुर।
भाइ चाहिँ यतातिर छ भने केटी मान्छे चाहिँ यतातिर छ क्या, एउटै हाँगामा हो हुन चाहिँ।
त्यो त हातैले पनि छुन सकिन्छ जस्तो लाग्छ मलाई।
अनि होचो छ कि ठ्याक्क एक हात मात्रै छ क्या भुइँमा भेट्नलाई, तर
ए
र घरबाट जाँदाखेरि यहाँले के भनेर जानुभएको थियो भनेपछि छोरालाई म कहिले आन्न तँसँग, छोराछोरीलाई तेरो बहिनीलाई राम्ररी माया गरेस्, तेरो बहिनीलाई राम्ररी त्यो गरेस्, रक्सी लिइदिन्छ तेरो बहिनी तँलाई रक्सी लिइदिँदा तेरो बहिनीको माया कहिले नमारेस् भनेर जानुभएको रहेछ।
कहाँको युवती हो अथवा कहाँको महिला हो भन्ने सुन्नु भएको छ तपाईँहरूले सुनाइमा?
खै गाउँलेहरूले त कुरा गर्छन् बुटोलको हो, बुटोलको हो भन्छन्, हामीलाई थाहा छैन त्यसको।
ल्याएको भए पनि
न बहुविवाहको मुद्दा लाग्ला भन्ने डर भयो होला। अँ अँ
केही हामीले सोध्यौँ, यसले छोपिन ल्याएपछि भन्ने कति भन्यो
पटक पटक सोद्धाखेरि पनि भन्नुहुन्न।
हजुर
होइन, मैले ल्याएन, त्यो साथी हो भनेर भनौँ। त्यहाँ आइमाई ठोज भन्ने कुरा पनि चले थोरै होइन।
हजुर
बस्ने बेला त्यो घरमा अब मान्छे बसेको बेला मान्छे आउँछन्, त्यो मेरै सबैकै मेरो श्रीमती होलान् भन्ने कुरा गऱ्यो।
हजुर
अब ल्याएको छैन अरे भन्ने कुरा भए, ल्याएको छ भने मिलाएर बसाल राख भन्ने कुरा भए।
हजुर
अरू छिमेकी यहाँ जुटेका मान्छेले पनि त्यही भन्थे, हामीले पनि त्यही भन्यौँ, मिलाएर राख।
हजुर।
त्यतिखेर अब उसले 4 लाख रुपियाँ मैले बैङ्कमा राखेको छु, सकेको छैन पैसा भनेर भन्यो। कुन बैङ्कमा राखेको छ भनेर भन्दाखेरि उसमा के
माछा पस्यो।
माछा
माछापुच्छ्रेमा राखेको छु
के को पैसा 4 लाख रुपियाँ भन्नुभयो नि?
होइन। जग्गा जग्गा घर जग्गा बेचे आएको त्यसले,
ए ए
दुइटाको सल्लाहले बेचे खान बेच्नु
श्रीमतीकै सल्लाहमा बेच्नुभयो।
श्रीमतीको सल्लाहमा बेचे।
सल्लाहमा बेचे यिनीहरूले।
ए त्यो पैसा कहाँ छ भनेर सोद्धाखेरि उहाँले ब्याङ्कमा राखेको छु।
सोद्धाखेरि त्यो सकिलिस् के तैँले भन्ने कुरा गर्दाखेरि होइन मैले राखेको छु, बैङ्कमा राखेको छु, कति छ त 4 लाख रुपियाँ छ भनेर भनौँ।
अब उहाँले त्यसभन्दा अगाडि जब घरमा नआउने अथवा केटीहरूको फोन आउने हुन्थ्यो कि हुन्न थियो?
हुन्न थियो, कहिले पनि हुन्न थियो।
घरमै बस्नुहुन्थ्यो उहाँ सधैँ?
घरमा त धेरै जस्तो भएन, बस्नु भएन कि त्यहाँले कामको व्यस्तताले काममै उता घरि पोखरा घरि कता भन्ने काममै हुने कि बाहिर बाहिर बस्नुहुन्थ्यो।
ए अब अहिले त्यो जुन युवती मृत भेटिनु भएको छ तपाईँको श्रीमानसँगै, उहाँको त खुलेको छैन, परिचय खुलेको छैन, सब पनि बुझ्नु भएको छैन तपाईँहरूले।
परिचय खुलेको छैन, बुझेको छैन, थाहै छैन।
कताको हुनसक्छ? तपाईँहरूले त बुझ्नुभयो होला सबैसँग। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनावाज नेपाल र म जनावाज नेपालबाट। यति बेला हामी दाङ जिल्लाको घोराई उपमहानगरपालिका 7 सुकुवारी भन्ने स्थानमा आइपुगेका छौँ। आजभन्दा 3 दिन अगाडि यहाँ एउटा अचम्मको रहस्यमय घटना घटेको छ। युवा र युवती सँगै एउटै रुखमा झुन्डिएर आत्महत्या गरेको विषय हामीले उठाएका छौँ। अहिलेसम्म सो युवती को हुन् भन्ने कुरा परिचयसम्म अहिलेसम्म पत्ता लाग्न सकेको छैन र यति बेला शव चाहिँ दाङ घोराईको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको शव गृहमा राखिएको छ। उनी युवती को हुन् भन्ने कुरा अहिलेसम्म पत्ता लाग्न सकेको छैन।
यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई तपाईँले सेयर गरेर उनी युवती को हुन् पत्ता लगाउनलाई सजिलो हुन सक्छ। यसकारण पनि यो भिडियो विशेष छ, तपाईँहरूले यसलाई सेयर गरिदिनु होला भन्न चाहन्छौँ। र उनीहरूसँग परिचय खुल्ने कुनै पनि कागजात छैन। हेर्दा 20 वर्षकी जस्ती देखिने उक्त युवती मङ्गोलियन वर्ण अथवा चौधरी आर्यन होइन, मङ्गोलियन वर्णकी छिन् भनेर यति बेला सब देख्ने व्यक्तिहरूले भनिराख्नु भएको छ। तथापि उनी को हुन् भन्ने कुरा अहिलेसम्म खुल्न सकेको छैन। त्यसैले यो भिडियोलाई सेयर गरेर ती युवतीको आफन्तसम्म पुर्याइदिनु होला भन्न चाहन्छौँ। र हामीले यो घटनास्थलमा आइसकेपछि घटनास्थलको स्थलगत रिपोर्टिङ गरेका छौँ र अन्य भिडियोको लागि यसको फलोअपको लागि हामीलाई हेर्दै गर्नुहोला। ठिकै छ। आमा र बुवा हुनुहुन्छ जो मृतक हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ।
हजुर हजुर।
घटना कसरी भयो बुवा यस्तो?
खै बाबु अब राति आएछ टङ्गेछ, हामीले अर्को दिन बिहान केही पनि टुक्री बड्डा बाहिर गएर छन्, तिमीले देखेको छ नि त, देखे
हजुर
चल्दैन।
चाल पाएन, तर हामीलाई थाहा छैन, कुनै थाहा छैन। हेर्नुहोस् अब त्यो अब जहाँ ल्याएर चाहिँ त्यसले अर्को यिनीहरूले मेरो बुहारी यही हो, नातिनी यही हो, यिनीहरूले पत्ता पाएछन् र माथि बसेर चाहिँ नाइप डाँडा कहाँ केटाको मान्छेले सूचना गरेछन् र यो गएको छ।
हजुर हजुर हजुर
र अब ती केटाले मात्रै छोपिन ल्याएको थिए साँझ, केटी ल्याइन, त्यहाँ त्यस दिन साँझ यहीँ बस्यो, अर्का दिन माइत गएर बस्यो, माइतबाट अर्को दिन नुहाउन जान्छु भनेको फर्केर आएन भनेर भन्नु गएर त्यहाँदेखि घर आएन, यतातिर देखिनँ हजुर।
हजुर। ए
एकैचोटि लास
एक कुरो त्यहाँ टङ्ग्या मात्र देखो।
के उहाँले जुन अर्को युवती ल्याउनु भएको छ अथवा ल्याएर उहाँसँगै मृत फेला पर्नुभयो, उहाँको बारेमा के कुरा गर्नुहुन्थ्यो अर्को श्रीमतीको बारेमा अथवा अर्को त्यो युवतीको?
नै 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 कुनै कुनै कुरा गरिनँ हामीसँग केही हामीले सोध्यौँ, यसले छोपिन ल्याएपछि भन्ने कति भन्ने
पटक पटक सोद्धाखेरि पनि भन्नुहुन्न।
हजुर
होइन, मैले ल्याएन त्यो साथी हो भनेर भनौँ। त्यहाँ आइमाई ठोज भन्ने कुरा पनि चले थोरै होइन।
हजुर
बस्ने बेला त्यो घरमा अब मान्छे बसेको बेला मान्छे आउँछन्, त्यो मेरै सबैकै मेरो श्रीमती होलान् भन्ने कुरा गऱ्यो।
हजुर
अब ल्याएको छैन अरे भन्ने कुरा भए, ल्याएको छ भने मिलाएर बसाल राख भन्ने कुरा भए।
हजुर
अरू छिमेकी यहाँ जुटेका मान्छेले पनि त्यही भन्थे, हामीले पनि त्यही भन्यौँ, मिलाएर राख, ल्याएको छस् भन्ने।
हजुर
अब के गर्नु त, अब त्यसलाई कता पठाउनु, अब यो झन् पहिलेको हो, छोरी पनि छ, अब यसलाई के भन्नु, अब यसो रिस उठ्यो तँलाई भेटाएको छ ल्यायो भन्ने कुरा गऱ्यौँ।
हजुर
तर भन्यौँ यसलाई पनि तैँले ल्याउनु ल्याउनु दुईवटा ल्याउनु पर्ने, एउटाले मात्र ल्याइछस् भन्ने कुरा भए।
हजुर
अब यसले चिन्न भन्छ, मैले चिन्न, त्यो यसको यसले जहाँ यही हो भन्ने मैले चिन्न सकिनँ, त्यही भएर लिएन भनेर भन्छ यसले।
हजुर। अब जुन अहिले युवती उहाँसँगै मृत फेला पर्नुभयो, उहाँको पनि परिचय खुलेको छैन।
छैन हजुर, छैन छैन, खुला छैन।
हजुर, जस्तै उहाँ पक्र्नुभयो नि जुन ठाउँबाट त्यो अघिल्लो दिन साँझ, उहाँले ल्याइसकेपछि त्यो दिन के भन्नुभयो?
हजुर हजुर हजुर।
उहाँको बारेमा कुरै खोल्नु मान्नु भएन।
उसले खोइ अरे उसले त ल्याएकै छैन भनौँ।
ल्याएकै छैन भन्यो, मैले ल्याएकै होइन भन्यो,
सबैसित यहाँ गाउँले छिमेकीले सोद्धाखेरि पनि होइन मैले ल्याएकै होइन भनेर भन्नु भनेर त्यही चाहिँ भन्यो।
मैले होइन ल्याएकै होइन भन्यो।
अर्का दिन बिहान पनि सोधेको छु मैले, ल्याएको छ भने होइन, अब यो दुइटा हुन्छन्, सबैका हुन्छन्, मिलाउनु पऱ्यो, सबभन्दा पहिले मिलापत्र गराउनु पऱ्यो, सौट मिलाउनु पऱ्यो, त्यहाँबाट अब झगडा सकिन्छ भन्ने कुरा गरेँ मैले।
हजुर
होइन बा मैले ल्याएको छैन भनेर भनौँ,
हजुर।
ल्याएको छैन भनेर भनौँ।
राम्रै परिवारमा बोल्ने हाँस्ने सबैसँग राम्रै सम्बन्ध थियो उहाँ।
राम्रो राम्रो सम्बन्ध थियो, राम्रै थियो सम्बन्ध।
शुक्रबार छोपिनले, शनिबार यहीँ माइत गइन् बसो,
छोपिसकेपछि यहाँ त मान्छेहरू पनि जम्मा हुनुभयो,
हजुर।
आइतबार
के के कुरा भएको थियो त्यति बेला?
त्यतिखेर अब उसले 4 लाख रुपियाँ मैले बैङ्कमा राखेको छु, सकेको छैन पैसा भनेर भन्यो। कुन बैङ्कमा राखेको छ भन्दाखेरि उसमा के
माछा पुछ्रे।
माछा
माछापुच्छ्रेमा राखेको छु
के को पैसा 4 लाख रुपियाँ भन्नुभयो नि?
होइन, जग्गा जग्गा घर जग्गा बेचे आयो त्यसले,
ए ए
दुइटाको सल्लाहले बेचे खानु बेच्नु
श्रीमतीकै सल्लाहमा बेच्नुभयो।
श्रीमतीको सल्लाहमा बेचे।
सल्लाहमा बेचे यिनीहरूले।
ए त्यो पैसा कहाँ छ भनेर सोद्धाखेरि उहाँले ब्याङ्कमा राखेको छु।
सोद्धाखेरि त्यो सकिलिस् के तैँले भन्ने कुरा गर्दाखेरि होइन मैले राखेको छु, बैङ्कमा राखेको छु, कति छ त 4 लाख रुपियाँ छ भनेर भनौँ।
छ छैन थाहा छैन।
अब चेक सेक त यिनीहरूले झोलामा ल्याएका छन्, चेक हेरेको त्यो
त्यसको नागरिकता पनि आइरहेको छ, तिनी चेक पनि आइरहेछन्, सब आइरहेछन्।
सबै।
र यिनीहरूले त्यो केटी पनि ल्याएपछि हुने हो र केटालाई मारेर छोपिनले।
केटीलाई भेटाउनु भएन उहाँहरूले?
नै भेटायौँ हामीले, जुन चिनेको त्यहाँ गयौँ, खोज्न गयौँ र पनि केटालाई पनि भेटायौँ।
केटी त त्यही थियो अरे।
यहाँ त्यहाँले टोइलेट जानुभएको थियो।
हजुर
हामीले त्यो केटी बसिरहेको अवस्थामा थियो। अन्त त्यो केटी हामीले त आखिर बुढोलाई मात्रै चिने, मैले बुढोलाई मात्रै लिएँ। म त्यो केटीलाई नदेखेको मान्छे किन त्यो केटी छोप्नु र मैले त्यो छोप्न लागेन।
हजुर।
मैले केटी
ए के भन्नुभयो उहाँले तपाईँले भेटाउँदाखेरि किन बसेको छु म यहाँ भन्ने कुराकानी के गर्नुभएको थियो?
केही पनि गर्नु भएन त्यस्तो। जाम घर हिँड, म त्यस्तो गल्ती गरेँ, म घर जान्छु, घर जाने भनेरै आएको छु, तँसँग म त्यो कुरा गर्दिनँ। मलाई पनि त्यो छोराछोरीको माया छ, मैले घर जान्न र मैले त्यस्तो नराम्रो गरेर आएको छु र मैले त्यति हो, मैले घरबाट नराम्रो मात्रै गरेर निस्केँ। तँसँग म त्यही घर जाने भनेर त आएको छु, मैले अन्त जाने भनेर आएको छु र हिँड घर भने। र घर हिँड भनेपछि हामी घरतिर लाग्यौँ। त्यहाँबाट
तपाईँको झगडा हुन्थ्यो उहाँसँग, श्रीमानसँग?
कहिले पनि भएन त्यस्तो नराम्रो झगडा।
झगडा भएन। उहाँले कहिले खोल्नु भएन त्यो केटी?
मसँग कहिले खोल्नु भएन त्यस्तो केटीको बारेमा।
हामीसँग पनि कहिले पनि भएन।
यो जताकतै यो केटी मैले लिएको छु भनेर कहिले खोल्नु भएन त्यो कुरा।
तपाईँले कसरी थाहा पाउनु भयो अथवा शङ्का मान्नुभयो उहाँले चाहिँ अर्को युवती ल्याउनु भएको छ भन्ने चाहिँ?
पहिला पनि त्यस्तो गर्नुहुन्न थियो, थाहै पनि थिएन। पहिला एक महिना अगाडि आउनु भएको थियो, सबै बच्चा बच्चीलाई लुगा लत्ती किनिदिनु भयो, सबै जानुभयो।
हजुर।
र घरबाट जाँदाखेरि यहाँले के भनेर जानुभएको थियो भनेपछि छोरालाई म कहिले आन्न तँसँग, छोराछोरीलाई तेरो बहिनीलाई राम्ररी माया गरेस्, तेरो बहिनीलाई राम्ररी त्यो गरेस्, रक्सी लिइदिन्छ तेरो बहिनी तँलाई रक्सी लिइदिँदा तेरो बहिनीको माया कहिल्यै नमारेस् भनेर जानुभएको रहेछ।
नरु दिएसी बेला।
हट लिएर जानुभएको दिन तेरो किन त्यस्तो भन्छन् त तेरो बाबाले भन्दाखेरि म जान्छु, म कोही पनि जान्न, सबेरै आउँछु, म हिक्टी नै मेरो झर्कटा दिदी घर गएर आउँछु, म आइहाल्छु भन्दाखेरि छोरा पछाडि पछाडि, म पछाडि पछाडि, छोरा पछाडि पछाडि गर्किँदै आएपछि छोरा गयो। अन्त तँ कहाँ जान लाग्छस् र हँ भने उसलाई पनि मैले गाली गरेँ, अहिले त आइहाल्न र तेरो फुपू घर जान लाग्नु छ त टाढा जानुहुन्छ र भने मैले उसलाई पनि। अन्त उसले भन्यो म बाबासँग गइहाल्छु, फुट्ट लिसेर गइयो रहेछ, हट्ट त आयो। अन्त तेरो बाबा कहाँ जानुभयो हँ भने तैँले भेटाइस् बाबालाई भने चुइगम लिएर कति 10-10 रुपियाँ कति दिएर दुई भाइनालाई 10-10 रुपियाँ दिएर पठाएछन्। अन्त उनले चुइगम लिएर पठाएपछि म यताबाट फोन लगाएँ, फोन गरेन, उसले फोन लगायो, लिनुहोस् मम्मी म फोन गर्छु, म फोन गर्छु बाबालाई फोन गर्छु भन्दाखेरि उसले पनि फोन गरेछ, होइन तेरो बाबा कता गयो त हँ त भन्दाखेरि उसले भन्यो होइन फुपू घर जाने मान्छे त बाबा त बजारतिर लाग्नुभयो मम्मी, किन होला बाबा त बजारतिर जानुभयो भन्यो त्यत्तिकै। र त्यसले भने किन त फोन माग्यो, हट्ट त घरको छटपटा उसले नि मलाई थाहै होइन त्यस्तो कुरा, अब त्यस्तो गर्छन् भनेर कहिले पनि थिएन, त्यस्तो बिहा गर्छन् कुरा त कहिले पनि भएन, आए खाए सुताए सबै थोक त्यसै गरी केही पनि गरेनन्। र त्यतिमै अब रुने हालका भइयो, अब नआएपछि त पुरै फोनै नलागेपछि गइए तेरो बाबा मैले छोडेर भने उसले फेरि अर्को दिन घर आएको हो, त्यतिबाट थाहै भएन, लापत्ता भए।
अब उहाँले त्यसभन्दा अगाडि जब घरमा नआउने अथवा केटीहरूको फोन आउने हुन्थ्यो कि हुन्न थियो?
हुन्न थियो, कहिले पनि हुन्न थियो।
घरमै बस्नुहुन्थ्यो उहाँ सधैँ?
घरमा त धेरै जस्तो भएन, बस्नु भएन कि त्यहाँले कामको व्यस्तताले काममै उता घरि पोखरा घरि कता भन्ने काम काममै हुने कि बाहिर बाहिर बस्नु हुने।
ए अब अहिले त्यो जुन युवती मृत भेटिनु भएको छ तपाईँको श्रीमानसँगै, उहाँको त खुलेको छैन, परिचय खुलेको छैन, सब पनि बुझ्नु भएको छैन तपाईँहरूले।
परिवेश खुलेको छैन, बुझेको छैन, थाहै छैन।
कताको हुनसक्छ? तपाईँहरूले त बुझ्नुभयो होला सबैसँग, उहाँ सम्भावित ठाउँमा बसेको ठाउँमा पनि तपाईँहरूले बुझ्नुभयो होला कहाँको युवती हो अथवा कहाँको महिला हो भन्ने सुन्नु भएको छ तपाईँहरूले सुनाइमा?
खै गाउँलेहरूले त कुरा गर्छन् बुटोलको बुटोलको हो भन्छन्, हामीलाई थाहा छैन त्यस्तो, यो ठाउँको हो भनेर थाहै छैन।
थाहा छैन। उहाँहरूसँग मोबाइल अथवा परिचय खुल्ने केही पनि चिज भेटाउनु भएन तपाईँले?
मैले केही पनि भेटाएन।
मोबाइल थियो होला नि त तपाईँको श्रीमानको, त्यो
पहिले चाहिँ यही उछुटेर जाँदाखेरि चाहिँ पहिले चाहिँ मोबाइल थियो, पछिल्लोचोटि आउँदाखेरि थिएन त्यो मोबाइल।
कुनै त्यस्तो प्रमाण केही पनि भेटिएन उहाँहरूसँग? ठिक छ, यही त।